सेवारो, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो। जना चाहिँ अल्छीहरू तलबाट एउटा एउटा बाँस बोकेर आउने,
यहाँको अब आजको विशेष नेतृत्व गर्ने चाहिँ हामी दुईजना हो होइन।
1 बजी आएर एउटा एउटा बाँस बोकेर आउने चाहिँ सबैभन्दा अल्छीहरू है यो दुईजना। सेवारो, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा, अर्ग्यानिक ब्लगमा। आज पनि फेरि हामी हिजोको काम पुरा गर्नलाई झर्दैछौँ। धेरै जसो झरिसकेको छ होला। हामी चाहिँ यहाँ जहाँबाट टाङ्दै आउनुपर्ने त्यहाँबाट बाटो एकदम खराब छ। लड्नु लड्नु पनि खोज्दैछु म, के गरौँ गरौँ छ मेरो झोल ल्याउन पनि यही पानी बोकेको छु। त्यही भएर गाइजहरू हाम्रो टोलीहरू यहाँ झरिरहेछ ओह्रालो। म तपाईँहरू जसै गाइजहरू टोलीहरू जाँदैछ, म पनि झर्दैछु। एकदम दालबारी बारी रहेछ, बाटो पनि एकदम अप्ठ्यारो। हामी झारझोड गर्दै झर्दैछौँ। आइ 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 रहेछ त हौ। ल है, हामी चाहिँ तोरण बोकेर हिँडेछु।
मेरो यहाँ गाँठोमा
हौ गाँठोमै पर्छ है, आइटेरका हो। ल त्यस्तो छ है। सिमलघारीमा कटुसघारीमा बिस्तारै हिँडौँ है। कता हिँडेको हो? सिधै ओह्रालो हिँड्ने हो नि त। ल ल साथीहरू झोडी पोल्नु थाल्यो है अब। आइ आइ ए झोडी पोल्नु थाल्यो है। झडाम झोडुम झडाम झोडुम।
होइन, तोरण यहाँ एउटा मात्रै छोडिराखेको,
दुईटा छोरी राख्यो अघिकोसँग।
माथि एउटा छोड्यो। कहाँ यो होइन, त्यहाँ फाँड्दै गरेकोले गर्दा मात्रै त्यो त।
दुःख छ है हामीलाई, बाटो बनाउँदै हिँड्नु छ। यो तोरण पनि काटिदिउँ न सर, पुरै फाड्नु पर्दैन क्या, अलिअलि अल्दाउने मात्रै।
यसो अलिअलि हिँड्ने ठाउँ भयो भने भयो, हो त्यतिको भयो भने भयो। ए
हो त्यसरी गरेर जानु भने त अझै राम्रो हुन्छ नि। लडिन्छ नि त्यसरी त। आमामामामा
लडिन्छ, लडिसक्यो नि।
हौ पुरै
राइट।
छाला चाहिँ बाक्लो हुनुपर्छ है साथी। झोडी पेलाइ छ है, झोडी पेलाइ छ। गाइजहरू हामी चाहिँ ऊ तल पुग्नुपर्ने,
कि ओह्रालो ल्याउनुपर्छ नि यहाँसम्म आयो भने त।
अनि यस्तो भयो।
ऊ माथि छ नि बाँसघारी आश्रमको।
हजुर काका, के को लागि गर्नुभएको थियो?
यहाँ चाहिँ हाम्रो बोस यहाँ तल पुग्नुपर्ने।
अलिक यता आएको, अलिक पल्लोपट्टि खोल्सीमा छ।
अब के गरौँ, झरौँ
झरौँ।
टोली मुख लु हिँडौँ। एउटा खुकुरी बोकेर हिँड भाइ तिमी।
हो,
खुकुरी बोक्ने अगाडि हिँड्नु है फाट्छ साथी।
एक्सट्रिम गोजीमै लगाइदिएको भाइ आज।
समितिमा चाहिँ म पनि हो होइन।
खुकुरी हामी दुईजनासँग मात्रै हो।
ए गाग्रो त अनि गाग्रो नपाएर हैरान छ हौ यहाँ।
मेरोमा त नभएर नबोकेको खुकुरी।
गाग्रो कटाउनु त थुप्रै कटाइएको,
हामी चाहिँ यहाँ छौँ तिनजना, तोरण टाङ्नु गएको।
त्यति सजिलो छैन नि तोरण टाँगेर ल्याउनु।
यहाँ तल साथीहरूले फाँडेको देखेर माया लाग्दैछ हो। ल हट साथीहरू, झोडी पेलाई खतरा छ। ल के छ भनाइ कर्ण सर, दुःख छ?
यो दुःख दुःख गर्नेहरूको सबैलाई सोचेको कामना पुरा होस्, मागले पुरा गरिदियोस् होइन।
ल ठिक, त्यस्तो छ बाटो साथीहरू, खुकुरी चलाउँदैछ। हामी चाहिँ ओह्रालो झर्दैछौँ। टेरका हो। है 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 है। हो त्यो हानिदिएको रहेछ नि।
आमामामामा, साह्रै सप्रेको पो रहेछ त हौ यो क्षेत्र त।
पैसाहरू सकेको सकेको।
यसकै दाउरा पहिला त साह्रै बालिन्थ्यो।
हुन्छ हुन्छ हुन्छ, सोध्यो।
अब आमै, र अगाडिको टोलीहरू त झन् मुजिङ मुजिङ। ल हो।
केही देख्नु छैन होइन?
केही देख्नु छैन।
अन्दाज हुँदा हिँडेछ।
तल निशा चाहिँ हेर्दै हिँड्दौँ है भाइ, अलिक कोल्टे कोल्टे हिँड्यौँ कि हामी?
उहाँ छ होइन, उहाँ सिधै हो।
सिधै हो,
सिधा त्यो त सिधा सिधा हो कि।
उहाँनिर छ, उहाँनिर।
त्यो चाहिँ सिधा सिधा हिँडौँ है। यति भए पनि अनि अब उकालो फाँट्दै आउनु त कम्ती झ्याउ हुन्थ्यो। हुट लो आङ्गेङ लो दाङ्से आहो।
बाँस काट्दै गरौँ है।
विश्राममै हाम्रो कता कता छन् यार, पछाडि पनि छ रहेछ त। हरियै पो हिँड्दो रहेछ त सेतो। हामीले चाहिँ अहिले 3 लिङ्गो हानिसक्यौँ, काम सुरु गरेको पनि 3 लिङ्गो हानिसक्यौँ। हामी धेरै माथि आइसकिसक्यौँ। अनि अब यहाँबाट हामी तान्दैछौँ, टाङ्दैछौँ होइन, त्यही भएर अनि निकै गाह्रो भयो। कर्ण दाई, तोरण पनि एउटा चाहिँ बोकेर जाँदै गरौँ, यहाँ हामीलाई धेरै हुने भयो।
लिङ्गो चाहिँ मजाले दह्रो बनाउँदा जाउँला भाइ।
एकजना हामीलाई त अझै एकजना पो एक्स्ट्रा चाहिने भयो कर्ण, हो कर्ण दाई, एकजना चाहिने भयो क्या हामीलाई त। अलिक बाक्लो बेर भाइ, अलिक बाक्लो बेर्दै हिँड्नु। दाइ अलिक छिटो हिँड्यो भने एकछिन तन्काउनु भन्दा तिमीले बेर्ने हो क्या भाइ। आऊ ल यार, तोरण टाँगेछ यहाँ भन्छ, यहाँ छिटो माथि गएर बेरौँ त, उठाउँ त, म तान्छु। ल ल उठाउँ, अलिक तन्काए भाइ त्यो कपडा हटाएर सुर्काएर। ल कस्तो चुटेको चुटेको गरेको हो आमामामा।
अब चाहिँ फेदी पुग्न आँट्यौँ है। कति किलोमिटर छ जम्मा दाइ यो?
यो त यस्तै हो।
7-8 छ, बढी छ नि, 7 भन्दा बढी छ माथि टप होइन भर्खर
तल खोलाबाट
7 किलोमिटर छ।
7 त होइन होला, लगभग 5-6 8सम्म चाहिँ पुग्छ, 6 किलोमिटरसम्म।
खोइ
तोरण पनि बोकेर लैजाउँ है दाइ, अघि बाक्लो भएछ क्या, माथि नै छोड्नुपर्छ फेदीमै।
कहाँ तल?
ऊ त्यहाँ त एउटा राखौँ कि भन्दै थिएँ क्या मैले।
यो चाहिँ माथि रोक्दै हुन्छ ल।
कहाँ हो ढोक? ल स्वाट्टै लुज।
एउटा दिउँ त।
ल भाइ जाऊ, फेदमा जा, फेदमा। ला यो तन्केको छैन भान्जा, लडा लडा अलिक यता आऊ भान्जा, अलिक तन्केन रहेछ यार। आइपुग्यो, यहाँबाट उकालो चढ्ने हो।
चौचौ त माथि राखी छोड्यो कि
ल चढ्यो। मलाई त्यस्तै भएर नि निन्द्रा लागिरहेछ त, यस्तो गाह्रो हुन्छ त।
निन्द्रा नलागेर
ल चढौँ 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 चढौँ। र हामी फेदीबाट उकालो चढ्दैछौँ। यतिखेर यो फेदीबाट उकालो चढ्ने बाटो हो। हट
भनेपछि तल के छ?
बास।
योभन्दा तल्लोमा सेतै छ होइन? ठिकै हो त्यसो भए।
यसले चाहिँ कहाँ छ खाल्टो?
ल
ऊ यहाँ छँदैछ।
कस्तो हुँदैछ ब्रो?
एकदम सही भइरहेछ।
ल छोडियो है अब एउटा जङ्गल चाहिँ छोडियो। मेरो झोला पनि यता दिनु त। ल उकालो हिँडिँदैछ है।
गाह्रो भयो, गाह्रो गाह्रो।
उकालो हामी चाहिँ आइए झोडी, एउटा झोडी फर्स्ट झोडी चाहिँ अब पन्साइयो, अनि दोस्रो झोडीमा अब हामी जाँदैछौँ।
आज हामी माथि दामी मजाले घुमाइसक्छौँ मैला
सक्नुपर्छ नि, नभए भोलि बिहान आइज भन्छ।
है। ल
ल हामी यहाँ आइपुगेछौँ। ल भाइ कहाँ हो अब? त्यहाँ जाउँ ल। भान्जा यहीँ एकछिन बस्नु ल। एक स्टेप उकालो कट्यो। ल हाम्रो तोरण चाहिँ तल छ, यो देखिँदै गरेको हो, तलको रेखा पनि देखिँदै गरेको हो। ल गाइजहरू हामी चाहिँ आइपुग्यौँ है। यहाँ हेर्नुहोस् है, आमामामा तल देखेको खोलादेखि खोल्ची घुम्दै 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 ठ्याक्कै रोडमा आइपुगेछौँ। आमामामा
चौचौ झारु हो, चौचौ।
हामी चाहिँ निकै माथि आइपुग्यौँ है। कस्तो छ तनैलो विष्णु?
एकदम खराब भइरहेछ दिमाग।
भान्जाको?
ठिकै छ।
ए एसपीको बाँध्दैछ। अनि यताको ग्रुपको के छ?
ब्याल छ साथीभाइहरूको।
के छ? यो माथि चाहिँ कामै नदिनेहरू हो यहाँ माथिको चाहिँ।
माथि चाहिँ अब सल्लाहकार मात्रै हो, अगाडि अगाडि कुद्ने हो, हाँस्ने हो।
अन्त भातमारा जस्तो देख्दैछु र नि।
हामी मात्रै रहेछ सुखमा यता घारीतिर,
ए दुःखकोहरू चाहिँ माथि हो। ल
सुखको यता दुःखको माथि सबै।
ल बाँस अलिकति तान्नु भान्जा।
छोडिदिनु म यो।
होइन मैले तानिरहेँ।
भाइ त्यहाँ बेरेको हो
बेरेको छ कि त्यहाँ। उँधो पो लाने हो कि
होइन, उता तेर्सो, उता चाहिँ हालौँ न।
उठाइ पो हालौँ कि क्या हो।
त्यो, यसपछि त्यो दोहोरीहरू पनि सार्नुपर्छ।
पुरा बटारेर कताबाट बटारेको यता ल्याउँछ त्यो।
साह्रै भएन नि काटिदिउँ न। यो दोहोरी कता उल्टो भयो यो?
ठिकै होला। त्यो आँखामै माथि नै हो त्यो। ल भयो,
ल अझै अलिकति उता सार्नु त।
हुन्छ यतिकोले, यतिको ए धेरै टाइट हुन्छ है भरे। ल भयो भाइ, हुन्छ उठाइदिउँ।
उठाउँ।
बाबा धेरै नतान्नु।
हुन्छ हुन्छ।
ल उठाउँ।
कबे थोरै तानौँ त।
हुँदैन
किन हुँदैन हौ?
हुँदैन।
अब यो पर जाँदाखेरि उँधो यो पर तन्किने भयो त।
कुन यहाँ हो नि त रोप।
ल उठाउँ अब।
ल उठायो,
सिधै उठाउँ। डोरी अलि छोडौँ है।
डोरी छोडिदिउँ। आयो आयो। ल अलिकति तन्क,
हुन्छ यतिको त। तल उतापट्टि ढुङ्गा हाल्नु।
एक दुई फन्को बेरिदिउँ न। अलिकति बेरेको जस्तो त गरिदिउँ कि।
यहाँ त ढुङ्गा त उही होला नि।
बेरौँ त। ल
कबे अलिक तानौँ त थोरै।
ल भयो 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 भयो, देखिसक्यो त भयो।
मसिनो हो त्यो त अट्दैन।
ल गाइजहरू, हामी चाहिँ हेलिप्याड डाँडा आइपुग्यौँ। सबैजना माथि गफाडीहरू माथि छन् होइन, भन्दैछ। उकालो छ, म चाहिँ लाग्ने हो। बोरा बोकाइले बेजक बेजक भए हौ। ल ल गेट आइपुग्यो। आमामामामा, यत्रो। ल भाइ, तर झोला। ल
तर अहिलेको हाइएस्ट त अझ राम्रो, सेफ्टी फिचर राम्रो छ हौ अहिलेको नयाँ हाइएस्ट। अगाडि बम्पर अलिक
तर नि त्यो बनेट गर्नुमा चाहिँ
यतादेखि जानु नि भाइ। ओ भाइ,
यो त्यतै नबाँधौँ न, यतै बाँध्नुपर्छ क्या।
छोड्यो भने त काका भएरै दुःख पाउँछ।
बाँस फाल्नु मलाई नै पठायो त।
सानो कामले गर्दाखेरि
लु म एक्लै भए पनि जान्छु।
यहाँ बाँस एक्लैले फाल्छौ भरे।
काटे काकेले हुँदैन अरे अन्त त नि।
अनि फोन गर्दा किन फाल्दैन? फोन गर्नु पर्यो नि।
ए त्यसो भने लु विशालले फोन हानिहालौँ न।
अहिले चाहिँ सकिएको है। अब तोरण टाँगेर यहाँसम्म आइपुग्यो। अनि यति धेरै
12, 13, 14, 15, 16, 4मा
कति बज्यो अहिले?
बिलनको पछाडि बस्ने को पो?
तिलिङ्गे।
ए
अनि चन्दाईलाई लगाइदिनु पऱ्यो अहिले।
ल ल ल भरे फेसबुकमा हेरौँ होइन।
आज सबभन्दा धेरै बाँस बोकेको।
बाँस बोक्ने व्यक्ति हामी, उहाँ र हामी हो।
सबैभन्दा दुईजना चाहिँ, यो दुईजना चाहिँ अल्छीहरू, तलबाट एउटा एउटा बाँस बोकेर आउने,
यहाँको अब आजको विशेष नेतृत्व गर्ने चाहिँ हामी दुईजना हो होइन।
1 बजी आएर एउटा एउटा बाँस बोकेर आउने चाहिँ सबैभन्दा अल्छीहरू है यो दुईजना। गाइजहरू अब चाहिँ ब्लग पनि बन्द गर्ने हो।
भित्रो मुसाले खाइहालेपछि दाल कहाँ
मेरो डार्लिङले पनि दाल कुटेछ आज, त्यति नै आएको त्यतापट्टिको।
कति आउँछ भने पऱ्यो यो छन् कारण एकदम आउँदैन।
ए ल है, आजलाई चाहिँ ब्लग बन्द गरेको है। ल ल, बाई बाई।